लासो गुड मर्निङ प्याउला सबैजनालाई स्वागत छ आजको ब्लगमा। र आज चाहिँ म बेलामा ल भाइ र आजको चाहिँ त्यही हो, पोख्रेबुङमा रहेको महिलाहरूलाई चाहिँ आज हामी कलेक्सन गरेर गाडीमा लाँदैछौँ है। र तपाईँहरूलाई साथीहरूसँग भेटे पश्चात देखाउनेछु त्यहाँको नजाराहरू है। र त्यही हो है, तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो यो अभियानहरू चाहिँ, र तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनुहोस् भन्ने चाहिँ हामी आशा साँचेका छौँ है। र कतिवटा कुरोमा अब हामीले कुन सिस्टममा गर्नुपर्ने हो त्यो कुरोको अब हामीले गर्दै जाँदा रङहरू पनि होला है, कतिवटा राइट पनि छ र अब हामीलाई थाहा हुँदैन। र यसमा चाहिँ हजुरहरूले सजेस्टको निम्ति चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूलाई भन्नुपर्दा अहिले म ठिक पोख्रेबुङ बोइज स्कुलको नजिकको एउटा झोडामा छु है। र यहाँनिर पनि केही समयदेखि नै यसरी फोहोर मैलाहरू फ्याँकिने गरिरहेको छ है। र यसलाई यो अन्य जग्गाबाट चाहिँ होइन है, यो बस्तीको तल्लो विभागदेखि उकालो ल्याएर त फ्याँक्दैन, तर पनि यसलाई चाहिँ बजार क्षेत्रैबाट फ्याँकिएको हामी मान्छौँ है। यसरी नै मेरो पछाडि देखिरहनु भएको अहिले मैले हालै देखाएको छोडेको ठाउँमा यहाँनिर बजार पक्षमा केही पूजापाठ हुँदाखेरि सेलाइने कार्यहरू पनि गरिन्छ है। र अब उसो यो ठाउँमा बन्द हुनुपर्छ। अनि विशेष त हामीले चालेको यो पहलमा हाम्रो पोख्रेबुङ बस्ती पनि सचेत भएर उहाँहरूले हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा साँचेको छु है। र अझै पनि हाम्रो पोख्रेबुङ अनि बस्तीलाई चिनाउन अलिकति लाजलाग्दो ठाउँहरू म तपाईँहरूलाई देखाउने छु। र हजुरहरूलाई फेरि पनि हाम्रो पोख्रेबुङको एकदमै मैलाले परिचित भएको ठाउँ है, सेलेङमुङ फाटक। र हजुरहरूलाई जानकारी गराउन चाहन्छु है, विगतका 5 मई 2013 सालमा म स्वयंले आफूले पोख्रेबुङमा पोस्टरिङ गरेर है यसको विरोध गरेको थिएँ। यसमा धेरैजनाले मेरो यो कार्यप्रति हाँसो पनि गर्नुभएको थियो। त्यसबाबत केही वर्ष अघि लगभग 2020 को भीषण पानीको कारण यो ठाउँ पनि यही गन्दगीको कारणले गर्दा, प्लास्टिकको कारणले पहिरो गएर यो जीर्ण भएको बाटो बस्ती अनि पोख्रेबुङ बजारलाई जोड्ने साथै प्लुङदुङ सुकियालाई जोड्ने बाटो पनि बिग्रिएको थियो है। र त्यस पश्चात हामीले यो कामहरू सामाजिक सेवा भावनाका जनप्रतिको सहयोगमा साथै यो कार्य भएको अनि बादमा डिपार्टमेन्टको आधारमा पनि भएको हो। तर पनि यस ठाउँलाई सुचारू नभएर आजसम्म पनि यो कालोपत्री पनि भएको छैन है। र हामी अब उसो यस ठाउँमा मैला नफ्याँकिदिने बिन्ती गर्न चाहन्छौँ। विशेष त पोख्रेबुङ बजार क्षेत्रका सबैजनाप्रति हामी बिन्ती गर्न चाहन्छौँ।
दिनुहोस्। तर किनभने अब हामीले अस्ति प्लुङदुङ लगेर चाहिँ के हामीलाई अलिकति अनआइडिया भयो भन्दा चाहिँ त्यो सामानको उयो चाहिँ फ्याँकिदियो नि त, भुइँभरि भयो। आमा टिप्नु कम्ती झमेला हुँदैन रहेछ। अन्त बोरामा त।
आजदेखि चाहिँ अब हाम्रो अभियान चाहिँ यहाँ सेलेङमुङ फाटकदेखि सुरु भइसक्यो है। र यसमा आज हामीसँग जोडिनु भएको छ भाइ सोबल अनि दाजु हरि है र साथी आशिष हुनुहुन्छ है।
नमस्कार है। आज
र आजदेखि चाहिँ अब हामीले पोख्रेबुङ स्वच्छताको निम्ति चाहिँ निस्किसक्यौँ।
अब जोडिँदै जाँदैछ। अब अहिले चारजना छौँ हामी, थुप्रै जोडिँदैछ है। जोडिने पनि छ, भन्ने पनि छ।
जोडिदिनुहोस् भन्ने पनि हामी तपाईँहरूलाई अपिल गर्छौँ।
हाम्रो एउटा सुझाव छ तपाईँहरूलाई है, भोलि दिनमा हामीसँग जोडेर काम गरिदिनुहोस्। त्यसमा चाहिँ अब तपाईँहरूलाई है welcome पनि छ हामीले होइन, एउटा हामीले welcome पनि छ।
हो, अब चाहिँ हाम्रो गाडीहरू आइसक्यो है। र अब गाडीमा यहाँदेखि चाहिँ हाम्रो सुरु हुँदैछ यो सेलेङमुङ फाटकदेखि। र यहाँ दिदी कहाँ जानुभएछ है। र अब हाम्रो सङ्कलन हुन थाल्यो है। र यसको निम्ति चाहिँ यहाँ यसरी हजुर 50 रुपिस।
हवस् हुन्छ, thank you. र यहाँ हाम्रो भाइहरूको नाम भएको छैन होला। भाइ यहाँ नाम तपाईँहरूको के लेख्नुपर्छ होला? मैलाको लागि आउनु पऱ्यो है यहाँनिर छिटो छिटो। गाडीमा चाहिँ आज हामी लाँदैछौँ है मैला चाहिँ। ए हामी आइपुग्यौँ है सफाइ अभियानको लागि। बहिनी अस्ति त्यो र्याली अनि मिडियामा पनि हेर्नुभयो होला है मैला अभियानको लागि हामीले
हजुर। दादा, यहाँ बोनी भएको छैन कि लिन हुँदैन तपाईँले?
पापाकोबाट।
हजुर, पापाकोबाट लिनुहोस् न, यहाँ भएकै छैन कि बोनी, न त म दिइहाल्थेँ तपाईँलाई।
Okay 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 ओके. बडाको घरमा यसरी बढी अन्त भिडियोमा छ है। हामी अब सफाइ अभियान भाइलाई जानकारी भयो है।
हजुर दा।
यसको लागि तपाईँहरूको गद्दाहरू चाहिँ कहाँ दिनुहुन्छ?
गर्दा त म सेल गर्छु त।
गद्दाहरू हामी पनि कलेक्सन गर्दैछौँ हो, हामी पनि उठाउँदैछौँ। अन्त तपाईँहरूलाई
ए सागर
अहिले चाहिँ हामी बिच बजारमा छौँ है। एकदम राम्रो रेस्पोन्स भइरहेको छ, सङ्कलनहरू पनि भइरहेको छ र गाडी पर रहेछ है।
यहाँ पनि रहेछ कि उनीहरू त यो चाहिँ
र यहाँ हाम्रो पोखरेबुङमा चाहिँ यस्तो नारियलहरू पनि पाउँछ हो, हेर्नुहोस् तपाईँहरू। नारियल उत्पादन गर्नेहरू चाहिँ यहाँ हुनुहुन्छ हो।
गोडा फेरि मैले गजब दिइहालेको छु माथि।
आज चाहिँ अब हामीलाई अलिकति समयको अवधि कम अवधि भएको कारणले चाहिँ आज हामी धेरै दोकानहरू घरहरू छोडिरहेको छौँ है। किनकि अब हामीलाई टाढो लानुपर्ने हुन्छ अनि बाँस जहाँ छ हामी त्यहाँ चाहिँ जानेछौँ है। र हाम्रो सहका मित्रहरू पनि पछाडि हुनुहुन्छ र मेरो गाडी चाहिँ गाडी यसरी गार्बेज लिएर गाडी अगाडि बढिरहेको छ, गुडिरहेको छ है।
उहाँलाई पनि भनिदिएर छोडिदिनु
र यो आज हाम्रो चाहिँ गाडीले गर्दा अलिकति काम डिस्टर्ब भइरहेछ है। अब हाम्रो गाडी खोजाइ भइरहेको छ। सोमबार सोमबार चाहिँ आउँछ दिदी कि, अन्त के भन्छ सोमबारको चाहिँ हाम्रो 10 मर्निङको 10 आफ्टर चाहिँ आउँछ। अनि एभ्री विक अब हामीले चाहिँ आज चाहिँदेखि चाहिँ सुरु गरेको कारणले गर्दा चाहिँ अलिकति विलम्ब भयो होइन। त्यस कारणले गर्दा चाहिँ अब हामी तपाईँहरूलाई आउने दिनमा चाहिँ सोमबार चाहिँ रेडी गरिदिनुहोस् है, हामी सङ्कलन गर्ने। अस्ति अब हामीले जुन चाहिँ सफाइ कार्यक्रम सुरु गरेको दिन चाहिँ हामीले सङ्कलन गरेको थियौँ है। यसलाई चाहिँ आज हामी यहाँ गाडीमा ड्रप गरेर लाँदैछौँ। नाना आई, तिमीहरूको मैला चाहिँ कहाँ फ्याँक्छौ?
मैलै त हाम्रो हुँदैन।
होइन अघि
अहिले भन्दै थियो नि तिमीले कुन चाहिँ घरको चाहिँ कुन चाहिँ गाडीलाई दिन्छौ है?
त्यो घरको हुन्छ, घरको त त्यो सब्जीवाला आउँछ, अलिकति हुन्छ, उनीहरूको दिइहाल्छु।
उनीहरूलाई दिन्छौ है? ल ल ल ल, तपाईँहरूले सुनिहाल्नु भयो यहाँनिर भाइहरूको चाहिँ मैलाहरू चाहिँ यसरी सब्जीवाला गाडीलाई दिँदो रहेछ। अनि त्यस बादमा चाहिँ उनीहरूले अब यहाँ अब हामीलाई अलिकति फरेस्टमा फ्याँक्छ होइन, त्यही कुरोको चाहिँ जान्नमा आयो।
लगेर फरेस्टमा अब
मैलाको लागि आउनु पऱ्यो है यहाँनिर छिटो छिटो।
यहाँको हामी बासिन्दा हामी त बासिन्दा यहाँको हो नि, तिमीहरू त बिहारको हो नि, फरेनर भन्छ।
म जन्मी, तिमी नजन्मी। अन्त म चाहिँ कहाँको बासिन्दा? म त जन्मी हुर्केको हुर्के, त्यो गरेको होइन। मैले भन्नु मतलब चाहिँ मेरो चाहिँ अरे यार तिम्रो गुन्डागुन्डी त्यो बातको बात हो।
हेर तिमीहरूलाई गुन्डागर्दी हो भने त केटाहरू लिएर तिमीहरूलाई गुन्डागर्दी गर्छ, अलग्गै हो। सुन न, होइन तिमीलाई त्यो हिसाबले हो भने गुन्डागर्दी गर्नु भने केटाहरू लिएर आउँछु म, त्यो होइन नि त।
अरे यार तिम्रो मेरो कुरा पहिला सुन नि तिमी।
यहाँ त सुन न, यहाँ हामीले यहाँनिर यो आज गर्नुको यो मेन उद्देश्य चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ गर्नुपर्ने काम चाहिँ ब्लक र पञ्चायतको हो, सुन्यो होइन, ब्लक र पञ्चायतको हो र डिआई फन्डको काम हो।
ठिक हो, ठिक हो, त्यो राख न।
तर यो सुन्नुहोस् न, सुन्नुहोस् है, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ ठुलो मान्छे हो, तपाईँ बोल्दा पनि म बोल्दैछु, हेर्नुहोस् है मेरो कुरो फर्स्ट सुन।
होइन भिडियो गर्नु पऱ्यो नि यो।
यो काम गर्नुपर्ने चाहिँ डिआई फन्ड र पञ्चायत र ब्लकको हो। तर यहाँ अहिले उहाँहरूले काम नगरेकोले गर्दा चाहिँ हामीले गर्नु कारण चाहिँ किन भन्दा उहाँहरूलाई अलिकति मनमा लागोस् न, हो कि होइन भन्नुहोस् त। यो गर्दा यसले चाहिँ मनमा लाग्छ नि त उहाँहरूको, अरे हामीले गर्ने काम चाहिँ यहाँहरूले गरिरहेछ।
यो हाम्रो चाहिँ एउटा रिभोल्युसन मात्रै हो क्या, परिवर्तन एउटा चेन्जको एउटा माध्यम मात्रै हो। हामी चाहिँ
एकपल्ट योमा पहिला पनि एकपल्ट कुनै के डम्पिङ यार्ड बनाउँछु भनेर 100 रुपियाँ उठाएको थियो तिमीले।
डम्पिङ यार्ड
त्यति बेला तिमीले भन्यौ हामी माथि डम्पिङ यार्ड बनाउँछु भनेर भनेनौ?
पर्खिनुहोस्, डम्पिङ यार्ड पर्खिनुहोस्, म देखाउँदैछु तपाईँलाई।
तिमीले भन्यौ डम्पिङ यार्ड बनाउँछु 100 रुपियाँ उठाउनु भन्यो।
यही कुरो खोज्छ भनेर चाहिँ मैले 2015को कपी बोकेको छु नि,
त्यहाँदेखि यो मोरले के फेरि अरू जग्गा उठाएन, खालि चार पाँच जो चिना परिचय मात्रै उठाएको उठाएनौ?
होइन
कहाँ सब उठायो मरो तिमीले?
हेर न त्यहाँनिर।
त्यति गयो। अनि तिम्रो उठाउँछौ ठिकै छ, हामी म बस्तीमा दिँदिनँ मैले होइन। तिमीले हामीलाई मन्थली दियौ, साथी यस्तो यस्तो मन्थली हामी
मन्थली हुँदैन, मन्थली हुँदैन नि त। मन्थली चाहिँ किन हुँदैन भन्दा यहाँ त तिम्रो त क्यान्टर पो लिएर आउनु पऱ्यो त अन्त, हो कि भन त।
आज तपाईँहरूले देखिहाल्नुभयो है। र पोख्रेबुङ बस्तीबाट म बिलङ गर्छु है।
अन्त कुरा चाहिँ त्यो छ।
र के हुन्छ भने मैले 2013बाट चाहिँ मैले मे 5 तारिक 2013 सालदेखिको चाहिँ मैले एउटा सफाइ अभियान सुरु गरेको है।
अनि तिमीहरूलाई राम्रो प्रकारले हामीले राम्रो प्रकारले पो अहिले आएर तिमीहरूलाई यो प्रकारले गर्दैछौ त। तिमीहरूलाई गुन्डागर्दी म केटाहरू लिएर आउँछु, म भने त मैले
यस कार्यक्रममा चाहिँ के भयो
यो गुन्डागर्दी भाइ त्यो तिमीहरूले नगर न,
के
भन्दाखेरि मैले हरेक समाज अनि बजारलाई चाहिँ मैले
यहाँ तिम्रो अब सौदा गर्दै सक्दैन हो, बुझ्यौ होइन?
होइन, तिमीहरूलाई राम्रो होइन, तिमीहरूले बुझ्दैन त,
तिमी अस्ति किन
यस विषयमा मैले कुरा राखेको थिएँ है।
बुझ्दै त बुझ्दैन तिमीहरूले।
र त्यसमा चाहिँ मलाई अलिकति अहिले अब्जेक्सन आउँदाखेरि चाहिँ मैले एउटा प्रुफको लागि मेरो सही
बुझेन भने चाहिँ केटाहरू लिएर आउनु पऱ्यो कि त लिएर
भाइ
एउटा ठुलो खाता
आउनु, लिएर
तिमी त्यो के
मैले छ है, र यसमा जति भएको रकम राशि लागेको खर्च चाहिँ म
आउनु, अनि लिएर आउनु, लिएर आउनु।
जो तिमीले लिएर तिम्रो के साथी भन्नुहोस् त, तिमी जो भयो के साथी छ
यहाँ लिएको छु है। र मलाई खोज्ने महानुभाव चाहिँ हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ। उहाँलाई क्लास 5 पढ्दा उहाँले खोजेको भन्नुहुँदैछ है।
त्यो मान्छेहरू त के राम्रो त।
र यसको निम्ति चाहिँ म उहाँलाई यसको कुरो चाहिँ वृत्तान्त देखाउनेछु। ल यो साथी तपाईँले हेरिदिनुहोस् है, मेरो कपी चाहिँ हेरिदिनुहोस्। तपाईँले भन्नुभएको छ मलाई धेरै अगाडिबाट यसरी तपाईँले खायो भन्ने कुराहरू गरिरहनु भएको छ है।
अब तिमीलाई त्यो खाएपछि कहिले भन्यो गर होइन, त्यस्तो कुरो भन्यो तिमीलाई।
होइन होइन, यो कुरा खायो नै हो, होइन उठ्यो भन्नुको कारण नै यही हो कि सोल्टी यसरी देखाइदिनुहोस् ल एकछिन लाग्छ। सोल्टी फोकस यहाँ उयसमा गरिदिनुहोस् है, यसमा फोकस गरिदिनुहोस्। ए सर्वप्रथम म पोख्रेबुङ भनेर यहाँनिर मैले एउटा नेपाली अर्कै टोनमा मैले लेखेको छु है।
सर्वप्रथम
यसको काम सुरु गरेको थिएँ 5 मे 2013 सन्डेको दिनदेखि सम्पूर्ण पोख्रेबुङ बजारलाई पोस्टर गरेको थिएँ मैले।
त्यो
हेर्नुहोस् मेरो आफ्नो सेल्फमा म एउटा लेबर गर्ने मान्छे, हेर्नुहोस् एक्लै गरेको।
तिमीले एक्लै हो, तिमी एक्लै गरेको थियौ त्यो चाहिँ हामी तिमीलाई सपोर्ट गरेको थिएँ, गरेँ त्यति बेला
सो त्यतिकै बेलादेखि हेर्नुहोस् यो गर्दै आएकोदेखि मैले 2013देखि गरेको कुरोलाई हेर्दै जानुहोस्। तपाईँलाई पढ्नुको लागि आज म छोडिदिनु पनि सक्छु। यो तपाईँले 2015 14को कुरा हो,
होइन नि, होइन तिमीले एउटा कुरो भन्नु, तिमीले हामीलाई भन्यौ, मैले तिमीलाई सपोर्ट गरेको नि त्यति बेला।
हेर्नुहोस् 2014को कुरा हो। पहिला सिरियसली सुन्दै जानुहोस्। यो तपाईँहरूलाई प्रेसिडेन्ट को कोले सघाएको छ, कहाँ कोले सघाएको छ भनेर भन्दाखेरि यो तपाईँको यहाँनिर तपाईँलाई फाइनेन्सियल म सपोर्ट पनि म देखाउने छु है। यो प्रोग्राम गरेको, यो प्रोग्राम गरेको 15मा यसरी हेर्दै जानुहोस्। अनि अर्को कुरो के छ भनेदेखि तपाईँलाई अलिकति हिसाबी खोज्नुहुन्छ भनेर नै मैले यसरी आउँदै गरेको कुराहरू चाहिँ मैले तपाईँलाई देखाउँदैछु। र तपाईँले आजको निम्ति यो डायरी राखेर पढ्नु पनि सक्नुहुन्छ। यो 2015मा गरेको।
होइन तिमीलाई मैले नसकाउनु भए पहिला तिमीले भन्यौ यस्तो साथी हामी गर्दैछ, हामी मलाई नाइ भन्यो त्यति बेला होइन?
हेर्नुहोस् हामीले को कोलाई भेटेको थियो 9 जनवरी 2015मा घुम सिमाना रेन्ज अफिसर कहाँ कहाँनिर गएको छ भने यो डम्पिङ यार्डको लागि कुरा भएको कुराहरू यहाँनिर सम्पूर्ण लेखिएको छ।
तिमीले त्यो कुरा गर्नु न त्यो
तपाईँले आज मलाई सोध्नुहुँदैछ भने, प्रश्न गर्नुहुन्छ भने है, हेर्नुहोस् तपाईँहरूको कहाँ कुन ठाउँले कति रुपियाँ कलेक्सन गरेको छैन भनेर यहाँनिर रकम राशि हेर्नुहुन्छ, रकम राशि हेर्नुहुन्छ।
होइन अब तपाईँले भन्नु भएन साथी, भन्नु भएन भन्नुहोस् त।
यो रकम राशिलाई कहाँ कहाँ युज भएको छ अनि कति भएको थियो र कसले डोनेसन गरेको छ, यो कुरोहरू सबै छ है।
होइन त्यस्तो राम्रो गर्यो, त्यस्तो त राम्रो हो नि, त्यो त हामी सपोर्ट गर्छौँ नि। त्यसो त्यो के हामीले गर्दिनँ भनेपछि तिमीलाई होइन, त्यस्तो होइन, त्यो तपाईँले यस्तो नि।
अनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो छ होइन। अनि मैले तपाईँलाई चाहिँ र अहिले चाहिँ हाम्रो है यो सोसियल वर्क गर्दा गर्दै पनि अब हाम्रो समय यसरी बितिसकेको छ है, रात पनि परिसकेको छ। यसरी अब हामी चाहिँ अन्धकारमा अनुहार नदेखि भए पनि एउटा भिडियो तपाईँहरूलाई हामी देखाइरहेको छौँ, जारी गरिरहेको छौँ। हामी अगाडि हिँडिरहेका छौँ, हाम्रो पछि पछि मैलाको गाडीहरू आइरहेको छ है।
ल यसमा चाहिँ म है आज सानो तपाईँहरूलाई यो स्कुटी कुदाउँदैछु र पनि तपाईँहरूलाई एउटा है जानकारी के दिन चाहन्छु भन्दा हामीले अस्ति त्यत्रो मान्छेहरूलाई भिडियोहरू गऱ्यौँ है, भिडियो मार्फत पनि उहाँहरूलाई जनायौँ, हामीले मुख मार्फत पनि उहाँहरूलाई गएर उहाँहरूलाई फेस टु फेस गएर हामीले बात माऱ्यौँ। तर आज मान्छेहरूको के गुनासो भयो भन्दा हामीले प्रत्येक दोकानलाई हामीले 50 रुपियाँ है गरेर हामीले उठायौँ र कतिजना मान्छेको सोचमा चाहिँ मस्तिष्कमा चाहिँ के रहेछ भन्दा चाहिँ त्यो पैसा उठाएर उहाँहरूले खान्छ भन्ने एउटा सोचमा रहेछ है। र हामीले चाहिँ मान्छेहरूलाई रेजिस्टरहरू लिएर पनि हामीले त्यो उहाँहरूले कति एमाउन्ट दिनुहुँदैछ, उहाँको फोन नम्बर साथसाथै उहाँहरूको नामहरू उठाएर हामीले त्यो काम चाहिँ हामीले गरिरहेको छौँ। र पनि मान्छेले बुझेको छैन। कतिजना मान्छेको सोचमा चाहिँ के छ भन्दा उहाँहरूले पैसा पो खान्छ कि त्यो लगेर भन्ने अब हुनसक्छ, पहिलाको मान्छेहरूले त्यो गरेको होला, तर हाम्रो सोचमा चाहिँ यो यस्तो सोच छैन। हामीले चाहिँ यो काम चाहिँ थोरली हामीले लगेर जाने सोचमा छौँ र यो चाहिँ मान्छेहरूले बुझिदिनुपर्छ यसमा चाहिँ है, यो चाहिँ बुझिदिनुपर्छ। अब यसमा चाहिँ धेरै मेरो मन दुखेको छ। मान्छेले कतिजनाले यो कुरोहरू गर्यो क्या, मान्छेहरूले अब पैसाहरू खायो यस्तो यस्तो भन्ने कुरो हो। तर पहिलाको मान्छेहरूले त्यस्तो गर्छ, तर हामी चाहिँ त्यो इन्टेन्सनमा चाहिँ छुइनौँ कि हामीले उठाउँछौँ पैसा खान्छौँ भनेर होइन। हामीले पिकअप पनि हाम्रो खुद हामीले पैसा निकालेर हामीले लेबरहरू लगाएको छौँ, योहरूलाई हामीले रोजगारी दिएर हामीले यो काम गर्दैछौँ। तर मान्छेको मनमा मस्तिष्कमा चाहिँ के रहेछ भन्दा मान्छेले उठाउँछ पैसा खान्छ, मान्छेको सोचमा चाहिँ त्यही मात्रै। त्यो चाहिँ होइन, तपाईँहरूको त्यो गलतफहमी हो सोचाइ है। र अरू मान्छेले पनि तपाईँहरूलाई त्यस्तो कुरो गर्छ भने त्यो कुरोबाट तपाईँहरूले पनि भन्नुहोस् कि।
कि हामीले त्यो भाइहरूले पैसाहरू खानु होइन, राम्रो कामको लागि हो भनेर भन्नुहोस्। र हाम्रो यो काम थोरैले हामी गर्छौँ र अर्को हप्तादेखि हामी एकताल डिआई फन्डसँग पनि हामी बस्छौँ, पञ्चायतसँग पनि बस्छौँ र यो बसेर उहाँहरूको निर्देश अनुसारले उहाँहरूले गर्नुहुन्छ भने हामी यो कुरोलाई छोडिदिन्छौँ, उहाँहरूलाई हामी welcome गर्छौँ है। त्यसमा हामी बरु विदाउट केही हामी उहाँहरूलाई सपोर्ट गर्छौँ। हामीले हाम्रो मनमा चाहिँ त्यो छ। र सोल्टीलाई स्कुटी सिकाउनु पर्ने छ मैले,
सिकाउनु पर्ने छ है।
अनि सोल्टी
म त अब स्कुटी कुदाउनु पनि आउँदैन, चढ्नु मात्रै आउँछ हो।
या सेकेन्ड वार सुरु भयो होइन साथी, सेकेन्ड डे सुरु भयो र हामीले अब यो काम पनि हामीले सक्सेस गरेको र अब भोलि पनि फेरि यो कामलाई गर्नुपर्छ जस्तो मलाई लाग्यो।
हजुर,
कम्प्लिट भएकै छैन, अब मान्छेहरूको मन दुख हुन्छ कि भोलि दिनमा तिमीहरूले यहाँ मात्रै गरेनौ भन्ने हुन्छ। र हामी भोलि पनि अब सायद गर्छौँ हामी, होइन सोल्टी?
भोलि गर्छौँ, अवश्य गर्छौँ हामी।
गर्छौँ हामी, गर्छौँ है। र योलाई चाहिँ हामीले 100%मा 100% नै यसलाई सफा गर्नु नसके पनि हामी 80% चाहिँ गरेर हामी गभर्मेन्ट र हामी सरकारलाई हामी देखाउँछौँ कि हामी जनताले पनि हामी जनताको चाहिँ एउटा कुरो चाहिँ के गल्ती छ भने दोषाउने काम, दोषारोपण, नेताले यो गरेन, यसले यो, त्यो नभनौँ न, आफू गरेर देखाउँ न, उहाँहरूको मनमा त्यसै पनि खुल्दुली बसिहाल्छ नि। तर मान्छेले, हाम्रो मान्छेहरू चाहिँ के छ मनमा भनिहाल्छ, ए यो नेताले, अरे अरूले गरोस् कि नगरोस् आफू गऱ्यो भने भइगयो नि सोल्टी, होइन?
हो,
त्यो हो नि त थर चाहिँ है। पोखरुङमा चाहिँ सबैजना पञ्चायत मेम्बरहरू सबैजना लागु छ, अब यसमा लागु परेर काम गरिरहेको छ, उहाँहरूले पनि गरिदिएको छैन भन्ने होइन, होइन। यसमा अब हाम्रो सभासदहरूले पनि गरिदिएको छ, हेल्प गरिदिन्छ, अब आउँदो समय उहाँहरूले पनि गरिदिन्छ, सबैले मिलेर गर्दैछौँ। र मिल्दा चाहिँ अब यसमा चाहिँ सबैले साथ दिनु पऱ्यो, त्यो मात्रै होइन सोल्टी, अब सबैले दिनु पऱ्यो।
हजुर।
फरेस्टले पनि दिइरहेको छ, अब ब्लकले पनि भोलिको दिनमा दिला, पञ्चायतले पनि दिला, सबैले दिन्छ, दिँदै आउँछ होइन,
अब हरेकले चाहिँ अब जुट्नु पर्यो।
जुट्नु पऱ्यो है। अब एउटा कुरो के भनिन्छ, एक थुकी सुकी हजार थुकी नदी, होइन सोल्टी?
हजुर,
त्यो भनिन्छ। यो कुरो चाहिँ अब हो होइन, त्यो थाहा छैन, तर पनि अब हुनसक्छ है। र अब सबै जुडेर काम गरौँ, मिलेर काम गरौँ है। यसमा कसैसँग गुनासो पनि छैन, मनदुख पनि छैन र कसैले पनि हामीलाई गुनासो नराखिदिनुहोस् है। यसलाई अब थोरैले हामी काम गर्दैछौँ यसरी र यसमा सपोर्ट गरिदिनुहोस् होइन। अब सक्दिनँ म तिमीहरूलाई यस्तो गर्नु उस्तो गर्नु भन्ने पनि ठिकै छ, त्यसलाई हामी एकदम उहाँहरूलाई पनि हामीले थ्याङ्क्सै गर्छौँ होइन।
हामी चाहिँ यहाँ मैला लिएर आइसकेको छौँ है। यो त उठाउनुपर्छ। अब यसरी झरेकोलाई चाहिँ अब हामीले छोड्नु भएन है, उठाइदिँदैछौँ। एकदम हेर्नुहोस् है तपाईँहरूले, हाम्रो कार्यहरू चाहिँ एकदम दुःखदायी छ। दिनमा मात्रै तपाईँहरूले देखिरहनु भएको छ है। अहिले चाहिँ हामी यहाँनिर डम्पिङ गर्ने ठाउँमा आइसकेका छौँ है। तर यहाँनिर अलिकति हामीलाई रातको अलिकति असुविधा भएको कारणले चाहिँ आज हामी यो रोडको साइडमा राख्नेछौँ है। अन्त त्यो साइडमा राखेर चाहिँ हामी मर्निङ भोलि फेरि एउटा लोड लिएर आएर चाहिँ हामी फ्याँक्नेछौँ। र चाहिँ हामी भोलि सजिलो हुन्छ भनेर चाहिँ यहाँनिर ड्रप गरेर राख्दैछौँ है। भोलि चाहिँ हामी यसलाई क्लियर गर्नेछौँ। चाहिँ हामीले यो गाडीबाट चाहिँ यसरी स्टोर गरेर राखेको छौँ है। र यसलाई चाहिँ हामी मर्निङ आएर चाहिँ भोलि आएर चाहिँ अर्को गाडी लिएर आएर चाहिँ सही ठाउँमा राख्नेछौँ। र कसैलाई असुविधा नहोस् भनेर चाहिँ हामीले यसरी साइड गरेर राखेका छौँ।
सोल्टी यता देखाउँ, गाली चाहिँ
त्यताबाट तानौँ है सोल्टी, त्यो टाउकोमा आउँछ है, त्यता तान्नुपर्ने छ कि। र आज तपाईँहरूले देखिरहनु भएको छ है, मेरो चाहिँ हात कम्ती चलिरहेको छ यहाँ, किनकि मैले दिउँसो पनि लेख्नुमा मेरो कार्य पर्यो है। र साथीहरूले चाहिँ ज्यादा काम परिरहेको छ आज, र आगामी दिनमा यस्तो हुने छैन। एकदम भारी रहेछ। ए हुन्छ हुन्छ हुन्छ।
त्यो खाली बोरा त राख्नु पनि होला छ है,
खाली खाली छ।
लास्टमा
हाम्रो सफाइ कार्यक्रम चाहिँ एकदम यस्तो खालके सफा छ है। तपाईँहरूलाई रात्रिकालीनमा भए पनि
यो चाहिँ खिचिराख्नु छ, भोलिको दिनमा अरू मान्छेले फेरि यस्तो गरेर के हो, कतिले त गर्ने काम गर्छ नि त, होइन त?
अब हामीले यसरी सुरक्षित राखिदिएको छौँ है, बिगार्ने काम गर्छ भनेर हामीले यो कुरोलाई सुरक्षित गरेर राखिदिएको छौँ।
बिगार्ने काम गर्छ नि त।
अब चाहिँ हामी अगाडि हिँड्नुपर्ने हुन्छ। साथीको स्कुटीको पनि लाइट छैन, त्यही कारण ल त हामी बिस्तारै जाउँ ल, लाग्यौँ है।